नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द नमस्कार, हामी यति बेला नेपाली स्नेही काखमा रहेका छौँ र यो समयमा हामी एउटा विशेष प्रस्तुति लिएर तपाईँ माझ उपस्थित भइसकेका छौँ। यो प्रस्तुति यस अर्थमा पनि विशेष मानेका छौँ किनभने यो समय सबै विश्वमा त्रास फैलिरहेको छ कोरोना भाइरसका कारणले गर्दाखेरि र यही समयमा चाहिँ नेपाली स्नेही काखमा खाद्यान्न सामग्रीहरू अभाव परिरहेको केही समय अगाडि श्री नेहा पोखरेलजीले एउटा भिडियो मार्फत जानकारी पनि गराउनु भएको थियो। आज सोही अन्तर्गत यो भिडियो हामीलाई विशेष लागेको छ किनभने अरूको कसैको घरमा चाहिँ एकजना एउटा घरमा चाहिँ चार पाँचजनाको परिवार हुन्छ भने यहाँ चाहिँ लगभग 50 जनाभन्दा बढीको परिवार हुनुहुन्छ। सो यी कारणले गर्दाखेरि खाद्यान्न कुराहरूको धेरै अभाव यो समयमा खड्किएको हामीले महसुस गर्न सक्छौँ। कारण हो यो यति बेला कोभिड-19 कोरोना भाइरस भनेर विश्वव्यापी बनिरहेको छ। सबै त्रास फैलिरहेको बेलामा उहाँहरूले चाहिँ आज खाद्यान्न सामग्री लिएर यहाँ आउनुभएको छ। यो दृश्य पनि म तपाईँलाई देखाउँदैछु र यो विशेष प्रस्तुति पनि मैले मानेको छु। अझै पनि नेपाली स्नेही काखमा तपाईँ सम्पूर्ण दर्शकको साथ, माया र सहयोगको आवश्यकता छ। यति बेला हामी उहाँहरूसँगको कुराकानी तपाईँ माझ प्रस्तुत गर्दैछौँ। श्री नेहाजी लगायत सम्पूर्ण हजुरहरूलाई स्वागत छ।
Thank you so much, thank you.
हजुर श्री नेहाजी, आज उहाँहरू यो सहयोग सेवा लिएर आउनुभएको छ होइन, के भन्नुहुन्छ?
एकदमै थ्याङ्कफुल छु होइन, हरेक टाइममा गाह्रो टाइममा ज्योति म्यामले यसरी सम्झिसकेको छ, हाम्रो हेल्प गरिरहेको छ होइन। अनि आज फोन गर्दा चाहिँ के आवश्यक छ त्यहाँ भन्दाखेरि हामीलाई खाद्यान्न नै नुनै नपाएको अवस्था, अब हामीले कतिलाई त आफैले पनि थाहा पाइराख्नु भएको होला, नुन बजारमा पनि छैन, किन्न खोज्दा पनि छैन होइन। हो यस्तो अवस्थामा चाहिँ यो खाद्यान्न आउनु भनेको हाम्रो लागि ठुलो राहत हो, किनभने एक महिना मात्रै कोही बर्थडे मनाउन आउनु भएन भने, एक महिना किन एक हप्ता मात्रै कोही बर्थडे मनाउन आउनु भएन भने नि नेपाली स्नेह काखले खोले खान पर्ने अवस्था छ। त्यो खोले पनि केमा पकाउने फेरि होइन, हामीसँग ग्यास नभइरहेको अवस्था छ। हो यो टाइममा चाहिँ यो हेल्प गरिसकेको छ, सबै मिलाएर ल्याइदिइसकेको छ, अदुवा, लसुन, ग्लोभ्स, मास्क होइन। अनि त्यसमाथि त्योभन्दा नि इम्पोर्टेन्ट कुरा चाहिँ मैले यो म्याट चाहिँ किन्दाखेरि नै कति पर्छ अरे म्याम?
हजुर, 45।
45,000 पर्छ होइन यो म्याटको। यो चाहिँ भिटामिन डी चाहिँ फुलफिल गर्छ अरे यो म्याटले। म्यामहरूको चाहिँ यो मेरो सेल्टर बन्द गर्दैछु अहिले, हामी त कुनै कालको कुनै समयको लागि चाहिँ हामी बन्द गर्दैछौँ, त्यहाँ चाहिँ यहाँ उपचार भइरहेको छ भनेर यो म्याट ल्याइदिइसकेको छ। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ सबै कुरा इम्पोर्टेन्ट छ अहिलेलाई होइन, नुनदेखि लिएर हामी कहाँ चामलदेखि लिएर हुन्छ नि बेसारसम्म आवश्यकता छ। त्यस सँगसँगै हेल्थ पनि हामीले फुलफिल गर्न पाएको छौँ। यो चाहिँ हात खुट्टा सुन्निया छ भने सुत्न मिल्छ अरे होइन, त्यसको बारेमा अझै डिटेल्स हाम्रो ज्योति म्यामले बताइदिइसिन्छ। म एकदम थ्याङ्कफुल छु हजुरहरू टिम अनि स्पेसली हाम्रो ज्योति म्याम। अनि आज बर्थडे पनि परेको छ, बाबुको नाम चाहिँ मैले निश्चल बाबुको होइन, बस्नेत भन्न आएछ,
निश्चल दवाडी। पनि निश्चल बस्नेत, निश्चल दवाडी।
निश्चल बाबुको होइन बर्थडे पनि परेको हुनाले चाहिँ आज यस्तो राम्रो संरचना भएको छ। एकदम धेरै thank you हजुरहरूलाई, किनभने मैले दुई तिनजनालाई एक बोरा चामल भए पनि दिन्छु है भनेर मागिरहेको टाइममा होइन, अनि यसरी हजुरहरूले यो सेवा उपलब्ध गराइदिनु हाम्रो लागि ठुलो सेवा हो। एकदम धेरै thank you Jyoti ma'am. अरू चाहिँ ज्योति म्यामले बोल्छिन्छ किनभने उहाँलाई अझै यो म्याटको बारेमा त डिटेल्स उहाँलाई थाहा छ, अझै ग्लोभ्सहरू पनि ल्याइदिइसकेको छ, हामी एकदम थ्याङ्कफुल छौँ। अनि के के ल्याइदिइसकेको छ उहाँले पनि भनिन्छ।
हुन्छ, हामी थोरै थोरै हजुरहरूको परिचय थोरै थोरै लिन्छौँ अनि त्यस पछाडि हामी ज्योति म्यामले चाहिँ यस विषयमा आज यो कार्यक्रम कसरी योजना बनाउनु भयो होइन, कसरी नेपाली स्नेही काखमा आज खाद्यान्न सामग्री लगायतका यो मेडिकलसँग सम्बन्धित कुराहरू उपलब्ध गराइदिनु भयो, यसको बारेमा थोरै जानकारी गराइदिनु होला। हामी पहिले सरसर्ती रूपमा चाहिँ सबैको इन्ट्रोडक्सनतर्फ लाग्छौँ है त।
हजुर नमस्कार, म ज्योति दवाडी। अब म चाहिँ दिपज्योति केयर सेन्टरबाट चाहिँ आएको, हाम्रो अफिसको तर्फबाट र हामी सबैको व्यक्तिगत तर्फबाट, विशेष गरेर मेरो छोराको जन्मदिन पनि परेको भएर अब जताततै खानाको अभाव हाहाकार भएको भएर मैले स्नेह काखलाई फोन गरेरै के चाहिँ चाहिन्छ यहाँ अहिलेको लागि, तत्कालको लागि के चाहिन्छ भन्दाखेरि खाद्यान्नको एकदमै आवश्यकता परेको भएर चाहिँ हामी सबैजना टिम मिलाएर चाहिँ थोरै सहयोग म्यामलाई गर्न कोसिस गरेका छौँ।
Thank you.
हजुर, त्यसको लागि अब
यो हजुरले पास गरिदिनुहोला।
हजुर पहिला बाबु।
नमस्कार, म निश्चल राज दवाडी। म चाहिँ अब इन्जिनियरिङ गर्दैछु। यही स्नेह काखमा आज बर्थडे भएर यसो आउन पाएकोमा खुसी लाग्यो।
नमस्ते, म चाहिँ प्रवीणा जोशी। हामी टिममा दिप ज्योति केयर सेन्टरमा हामी टिमवर्क टिममै छौँ हामी है। अब त्यही हो, उहाँ हजुरको चाहिँ पहिल्यैदेखि होइन, अब उहाँ ज्योति दिजूसँग सुनिराखेको पहिलादेखि नै आउनु मन लागिराखेकोले गर्दाखेरि आज त्यही अनुसार जुड्यो होइन। अब आउनु पाएँ, हजुरहरूको यहाँ देख्न पाएर खुसी लागेको छ। धन्यवाद।
नमस्ते, मेरो नाम रेखा पोखरेल दवाडी हो र म यो हाम्रो दिपज्योति केयर प्रणालीमा चाहिँ हामी 10 महिनादेखि सहभागी छौँ। हामीले विज्ञान नेपालको यो म्याटहरू हामीले प्रयोग अरू आमा बुवाहरूलाई पनि कुमारीपाटीमा प्रयोग गराइरहेको थियौँ र हजुरहरूकोमा धेरै रोगीहरू बिरामीहरू हुनुहुन्छ भन्ने सुनेर होइन, र ज्योति म्यामको तर्फबाट हामीहरू त अब दिजु नै भन्छौँ होइन, उहाँको तर्फबाट ल है यसरी जान लाग्छौँ भन्नेको भएर होइन, हामीले पनि सानो सहयोग केही गर्न सकेका छैनौँ होइन। हजुरहरूले यत्रो गरिरहनु भएको छ, हजुरले यस्तो गरिरहनु भएको छ होइन, त्यो भएर जे जति सकिन्छ त्यसको लागि थोरै सहयोग गर्नको लागि चाहिँ आज हामी स्नेह काखमा आइपुगेको छौँ होइन। त्यसको लागि हामी सबै टिमलाई चाहिँ म पनि धन्यवाद दिन्छु, म यसमा सामेल हुन पाएकोमा र हजुरलाई त झन् धेरै मुरी मुरी धन्यवाद होइन, हजुरले यस्तो ठुलो काम गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्ते।
नमस्कार, मेरो नाम स्वस्ति सुवेदी। म चाहिँ नि अब दोस्रो पटक भन्नुपर्छ, योभन्दा अगाडि पनि म स्नेह काखमा आएको थिएँ। म उहाँको शुभचिन्तकै भन्नुपर्छ होइन, किनभने उहाँको प्रोग्रामहरू बारम्बार हेरी पनि राखेको छु। यस्तो कार्यमा आफूलाई जान मन लाग्नु र संयोग जुट्नु भनेको पनि एउटा ठुलो कुरा हो। त्यसले गर्दा हामीहरूले चाहिँ नि एउटा हाम्रो दिपज्योति केयर सेन्टर उहाँले भनिहाल्नुभयो, त्यो चाहिँ एउटा टिम मिलेर खोलेको ऊ हो। त्यसबाट चाहिँ सानो एउटा सहयोग म्यामले त धेरै गर्नुभएको छ, हामीले त्यसमा सानो इँटा मात्रै थपेको हो होइन। त्यसमा चाहिँ यो भिटामिन डी, यो हामीले जुन म्याट उहाँलाई उपलब्ध गराएको छौँ, यो चाहिँ विज्ञान नेपालबाट उपलब्ध गराएको छ। यसले चाहिँ भिटामिन डी सँगसँगै यसले चाहिँ चिसोबाट हुने समस्या, अहिलेको कोरोना भाइरस पनि चिसो तातोले राम्रो गर्छ भन्छ होइन, त्यसलाई पनि मध्यनजर राखेको अहिले यस्तो वर्ल्डमै भनौँ न विश्वमै यस्तो सबैलाई आतङ्क मचाइरहेको बेलामा म्यामलाई केही यस्तो सहयोग, सानो सहयोग चाहिँ हाम्रो टिमबाट सबैजनाले गर्न पाउँदा र सँगसँगै छोराको पनि बर्थडे परेको भएर सँगसँगै गर्न पाउँदा हामी एकदमै धेरै खुसी छौँ। म्यामलाई पनि एकदम अब आफू पनि केयर गरेर आमा बुवाहरूलाई केयर गर्नु हुँदै यो चाहिँ संस्था चलाउनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिँदै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर, जस्तै भने पछाडि यति बेला चाहिँ म श्री नेहाजीलाई नै सोध्न चाहन्छु होइन, जस्तै यो समयमा चाहिँ नेपाली स्नेही काखमा बढी मात्रामा खाद्यान्न, त्यसै गरी होइन यो इन्धनका सामग्रीहरू जस्तै ग्यास लगायतका अरू धेरै कुराहरू चाहिँ बढी मात्रामा आवश्यक देखिएको छ भन्नुहुन्छ।
एकदम निष्क्रिय भएर बस्दाखेरि पनि एउटा व्यक्तिलाई चाहिँ गाँस बास कवास र स्वस्थ चाहिन्छ होइन। त्यो हामीलाई चाहिँ यो चारवटा कुरा चाहिँ कसरी फुलफिल गर्ने? अब फेरि नर्मल मान्छेलाई चाहिँ स्वस्थ हुनको लागि आफूले नियमित रूपमा स्वस्थ खाना खाए मात्र पुग्छ। तर हाम्रो केसमा चाहिँ के छ भने एउटा ट्याब्लेट हामीले दिनमा पुऱ्याउन सकेनौँ भने चाहिँ भोलि गएर पिट्ने बिरामी पिट्न आउनुहुन्छ। कति केसहरू छ होइन, जुन चाहिँ मेरै टाउकोमा आएर दिसा पिसाब गर्नुभएको केसहरू, उहाँहरू होसमा रहनु भएन भने यहाँ जे पनि हुनसक्छ। अनि फेरि अहिलेको यो जुन रोगको महामारी छ त्यो फोहोरकै कारणले हुन्छ है भन्ने कुरा जस्तो पनि होइन छ। एकदम सरसफाइ गर्नुपर्ने, हात धुनुपर्ने, एकदम क्लिन बस्नुपर्ने भन्ने कुराहरू छ होइन। त्यो भएको हुनाले उहाँहरूको मनोरोग सँगसँगै अरू कुरालाई नै हामीले ध्यान राख्नुपर्ने छ के। त्यो कारणले चाहिँ गाँस बास कबास र स्वास्थ्य नै हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ अहिलेलाई होइन। अब खोले जाउलो खुवाएर भए पनि एउटा औषधि चाहिँ एकदमै आवश्यक नेपाली स्नेही काखलाई। त्यो भएको हुनाले चाहिँ पहिलो चाहिँ हामीले यही खाद्यान्नतिर नै हामीले टार्गेट गरिरहेछौँ होइन। अनि त्यसपछि चाहिँ अब के गर्न सकिन्छ हो त्यो गर्दैछौँ। त्यसको लागि चाहिँ पहिलो कदम हाम्रो ज्योति म्यामले होइन राहत दिइसकेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। कस्तो फिल भइरहेछ भने प्रकृति प्रकोप आएको जस्तो फिल भइरहेछ क्या सबैलाई, वर्ल्डलाई नै होइन। नि हामी सबै मिलेर प्रार्थना गरौँ होइन, जसले जे सक्छ जुन ठाउँबाट सक्छ यसलाई चाहिँ सक्दो रोकौँ। यो यसलाई वर्ल्डलाई नै यो स्वस्थ बनाउन जरुरी छ, कोरोना मुक्त बनाउन जरुरी छ। किनभने नेपालमा मात्र भएर हुँदैन, एउटा सानो ठाउँमा मात्र कोरोना मुक्त भएर हुँदैन। यो त्यो एक ठाउँमा सबै वर्ल्डमै निर्मूल भएन भने भोलि गएर फेरि होइन जहाँ पनि गाह्रो पार्न सक्छ। त्यो कारणले चाहिँ हामीलाई सबैतिर होस् भन्ने सबै प्रार्थना गरौँ। हेल्थ सेक्टरकोले त्यही प्रतिक्रिया होइन प्रक्रियाले काम गर्नुहोला। एकदम हामी सबै मिलेर प्रार्थना गरौँ कि यो वर्ल्ड नै मुक्त होस्, कोरोना मुक्त होस् भन्न चाहन्छु। Thank you. ज्योति म्यामले होइन राहत दिइसकेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। कस्तो फिल भइरहेछ भने प्रकृति प्रकोप आएको जस्तो फिल भइरहेछ क्या सबैलाई, वर्ल्डलाई नै होइन। नि हामी सबै मिलेर प्रार्थना गरौँ होइन, जसले जे सक्छ जुन ठाउँबाट सक्छ यसलाई चाहिँ सक्दो रोकौँ।
यो यसलाई वर्ल्डलाई नै यो स्वस्थ बनाउन जरुरी छ, कोरोना मुक्त बनाउन जरुरी छ। किनभने नेपालमा मात्र भएर हुँदैन, एउटा सानो ठाउँमा मात्र कोरोना मुक्त भएर हुँदैन। त्यो एक ठाउँमा सबै वर्ल्डमै निर्मूल भएन भने भोलि गएर फेरि होइन जहाँ पनि गाह्रो पार्न सक्छ। त्यो कारणले चाहिँ हामीलाई सबैतिर होस् भन्ने सबै प्रार्थना गरौँ। हेल्थ सेक्टरकोले त्यही प्रतिक्रिया होइन प्रक्रियाले काम गर्नुहोला। एकदम हामी सबै मिलेर प्रार्थना गरौँ कि यो वर्ल्ड नै मुक्त होस्, कोरोना मुक्त होस् भन्न चाहन्छु। Thank you.